Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन नभएसम्म सांसद नबन्ने शर्त राखेका नेकपाका उपाध्यक्ष वामदेव गौतम अन्ततः राष्ट्रिय सभामा जाने तयार भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभाको सिटमा गौतमलाई 20 फागुनपछि लैजान लागि हो। यसअघि मनोनित अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल 20 फागुनमा सकिँदैछ। एमसीसी अध्ययन कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न शनिबार दिउँसो बोलाइएको पार्टी सचिवालय बैठकमा गौतमलाई राष्ट्रिय सभामा लैजाने समझदारी बनेको छ। 1.5 वर्षको कसरतपछि गौतम मनोनित सांसदका रूपमा संसद प्रवेश गर्न तयार भएका हुन्। वामदेव गौतम कमरेडलाई राष्ट्रिय सभामा लैजाने सहमति बनेको छ। औपचारिक निर्णय हुन बाँकी छ। कानुनी प्रक्रिया पूरा गरेपछि औपचारिक निर्णय हुन्छ, नेकपा सचिवालयका एक सदस्यले भने। नेकपा उच्च स्रोतका अनुसार अनुकूल परिस्थितिमा संविधान संशोधन गर्ने प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्ड सहितका शीर्ष नेताहरूको आश्वासनपछि गौतमले आफ्नो पुरानो अडान छाडेका हुन्। पहिला जस्तो नगर्दै हुनुहुन्छ भने शर्त उहाँको छैन, हामी सबैले जान आग्रह गर्यौं, सचिवालयका ती सदस्यले भने। अनुकूल समयमा संविधान संशोधन गर्ने गरी उहाँ गौतम राष्ट्रिय सभामा जान तयार हुनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत भेटेर पार्टी सहमतिको जानकारी गराइसकेका छन्। शनिबार सचिवालय बैठक लगत्तै पहिला प्रचण्ड र त्यसपछि प्रधानमन्त्री ओली शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेट गरेका थिए। यसअघि गौतमले राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बन्ने सुनिश्चित गर्न नसके प्रतिनिधि सभामा जान बाटो तयार गरिदिन माग गरेका थिए। प्रतिनिधि सभा सदस्य मात्र प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था छ। 18 पुसमा राष्ट्रिय सभाका उम्मेद्वार छान्न बसेको सचिवालय बैठकमा ओली र प्रचण्डले राष्ट्रिय सभा सदस्य बन्न गरेको आग्रहमा गौतमले संविधान संशोधनको शर्त राखेका थिए। संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने सुनिश्चितता गरे आफू राष्ट्रिय सभामा जाने गौतमको प्रस्ताव खास गरी ओलीले नै अस्वीकार गरेका थिए। त्यसदिन गौतमले भनेका थिए, मलाई सांसद मात्रै बन्नु छैन, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन भए म जान्छु, नत्र जान्न। गौतमको शर्तपछि प्रधानमन्त्री एवं अध्यक्ष ओलीको जवाब थियो, त्यसो भए तपाईँ नजानुस्, सशर्त जाने भन्ने हुँदैन। बैठकमा प्रचण्डले भने पहिले शर्त नराख्न सुझाएका थिए। पहिला नै शर्त राखेर राष्ट्रिय सभामा जाने भन्ने हुँदैन, तपाईँ पहिला जानुभयो भने संविधान संशोधनका लागि प्रयत्न गर्न सकिन्छ, अनुकूल भए संविधान पनि संशोधन होला, अहिले नै यही हुनुपर्छ नभन्नुहोस्, प्रचण्डले भनेका थिए। त्यसपछि राष्ट्रिय सभा जाने गौतमको विकल्पमाथिको छलफलमा त्यही रोकिएको थियो, तर यही ठाउँमा आएर गौतम राष्ट्रिय सभामा जाने राजी भए। गौतमले सार्वजनिक रूपमै पनि संविधान संशोधन भए मात्र आफू राष्ट्रिय सभामा जाने बताएका थिए। 18 पुसमै सचिवालयका अर्का सदस्य नारायण काजी श्रेष्ठ भने राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार बन्न तयार भएका थिए। गोर्खा 2बाट पराजित श्रेष्ठले राष्ट्रिय सभा सदस्य बन्न दुवै अध्यक्षले गरेको प्रस्तावको बिना शर्त स्वीकार गरेका थिए। त्यसै अनुसार उनी गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित भइसकेका छन्। राष्ट्रिय सभामा निर्वाचित 18 सदस्यहरूको फागुन तेस्रो साता शपथ हुँदैछ। यसमा 16 जना नेकपाका छन्। शर्त तेर्सिए पनि गौतमको सांसद प्रवेशको तीव्र चाहना थियो। संसदको 2074 को चुनावमा बर्दिया 1बाट तत्कालीन वाम गठबन्धनको हैसियतमा गौतम उम्मेद्वार थिए, तर त्यही अन्तर्घातले चुनाव हारेका थिए भने गौतमले लगत्तै सांसद बन्ने कोसिस सुरु गरेका थिए। गौतम बर्दिया 1मा काङ्ग्रेसका सञ्जय गौतमसँग 753 मतले पराजित भएका थिए। काङ्ग्रेस बर्दिया जिल्ला सभापति समेत रहेका सञ्जयले 44,829 मत ल्याउँदा गौतमले भने 44,076 मत पाएका थिए। पछिल्लो पटक गौतमलाई ओली र प्रचण्डले रविन्द्र अधिकारीको निधनपछि खाली भएको कास्की 2मा चुनाव लड्न प्रस्ताव गरेका थिए, तर गौतमले अन्तर्घातको खतरा रहेको र चुनाव हारिने भन्दै आफू कास्की 2बाट चुनाव नलड्ने सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसअघि डोल्पाका धनबहादुर बुढा र काठमाडौँ 8का रामवीर मानन्दरलाई राजीनामा गर्न लगाएर गौतमलाई चुनावी मैदानमा उतार्ने सम्मको चर्चा भएको थियो। तर पार्टीभित्रको शक्ति सङ्घर्षले गौतमलाई डोल्पा र काठमाडौँबाट चुनाव लड्ने अवस्था पनि तयार भएको थिएन। यी सबै घुम्ती पार गरेर गौतम राष्ट्रिय सभामा प्रवेश गर्ने भएका छन्।
राष्ट्रिय सभामा प्रवेश गर्ने गौतमको कदमले ओलीसँग उनको सम्बन्ध थप सुधार हुनेछ। बर्दियाबाट चुनाव हारेपछि गौतम ओलीसँग रुष्ट थिए। काठमाडौँबाट चुनाव लड्ने च्याप्टर क्लोज भएपछि गौतमले प्रधानमन्त्री ओली सामु स्वतन्त्र हैसियतको शक्तिशाली विकास निर्माण प्राधिकरणको प्रमुख हुने चाहना व्यक्त गरेका थिए। प्राधिकरण गठनका लागि आफूले प्रस्ताव बुझाएर पनि व्यवस्था गरिएको भन्दै गौतम प्रधानमन्त्री ओलीसँग रुष्ट बनेका थिए। सोही कारण 29 मङ्सिरदेखि 12 पुस 2075 मा बसेको तेस्रो स्थायी समिति बैठकमा गौतमले दुई अध्यक्षबीच कार्यविभाजन हुनुपर्ने भन्दै 16 पेजको पूरक राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदन मार्फत उनले ओली नेतृत्वको सरकार असफल भएको वृत्तान्त नै पेश गरेका थिए। लामो समयसम्म गौतम चिडिएपछि अन्तत ओली लचक बन्दै उनलाई नजिस्क्याउने रणनीतिमा लागेका थिए। ओलीकै प्रस्तावमा गत 31 साउनमा बसेको सचिवालय बैठकले गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव अनुमोदनका लागि स्थायी समितिमा लैजाने सर्वसम्मत निर्णय गरेको थियो। त्यही बैठकबाट पाँचौं वरीयताका गौतम पार्टीभित्र शक्तिशाली मानिने संगठन विभागको प्रमुख बने। 18 माघमा सम्पन्न केन्द्रीय कमिटी बैठकले विधान संशोधन प्रस्ताव अनुमोदन गरेसँगै गौतम उपाध्यक्ष मनोनित भए। श्रेष्ठ सम्बन्धी राष्ट्रिय सभाका सदस्य निर्वाचित भइसकेकाले नेकपाको 9 सदस्यीय सचिवालयमा अब गौतम मात्रै संघीय सांसद बाहिर छन्। गौतमको राष्ट्रिय सभामा प्रवेशसँगै नेकपाका 9 सदस्य सचिवालयका सबै सदस्य सांसद हुनेछन्। गौतम र श्रेष्ठ दुवैले आफूलाई वाम गठबन्धनको सूत्रधारसम्म दावी गर्थे, तर 2074मा दुवै पराजित भएका थिए।